इरान युद्धले आपूर्ति असहज बनेसँगै देशव्यापी बनेको खाना पकाउने ग्यासको अभाव महोत्तरीमा पनि देखा परेको छ। ग्यासको आपूर्ति सहज हुन नसकेपछि नेपाल आयल निगमले उपभोक्तालाई राहत दिन भन्दै हाललाई आधा सिलिन्डर ग्यास मात्र वितरण गर्ने नीति अघि सारेपछि सर्वसाधारणसँगै व्यवसायी पनि मारमा छन्। ग्यास अभावको सबैभन्दा ठूलो असर यहाँको होटल तथा पर्यटन व्यवसायमा परेको छ। विशेष गरी महोत्तरीको मुख्य व्यापारिक केन्द्र बर्दिवासमा रहेका होटलहरू ग्यास अभावले थला पर्ने अवस्थामा पुगेको व्यवसायीले बताएका छन्।
ग्यासको स्कार्सिटी भएको कारणले गर्दा धेरै सरोकारवाला व्यक्तिहरूलाई अब एकदमै असर परिरहेको छ। किनभने ग्यास भन्ने कस्तो खालको अवस्थामा चाहिन्छ भने हामीलाई हरेक खाना पकाउँदा हरेक अवस्थामा चाहिँ ग्यास प्रयोग गर्नुपर्ने हुन्छ र त्यो कारणले गर्दा यहाँ धेरै व्यक्तिहरूलाई असर परिरहेको छ भन्ने कुराहरू सुनिएको छ र सरकारवाला निकायहरूले पनि अब त्यो अभावलाई चाहिँ नगर्नको लागि डिलरहरूलाई बारम्बार भनिरहेको छ। र मैले पनि म पर्यटन व्यवसायको नाताले पनि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि हामीले डिलरबाट सप्लाई गर्दाखेरि कसैलाई पनि स्टोर गर्ने, स्टोक राख्ने हिसाबले नदिनु होला।
अब एलपी ग्यासको अभावले त सबैभन्दा पीडा हुने नै होटललाई हो, किन भन्दा सबैभन्दा बेसी ग्यास युज पनि होटलमै हुन्छ। पाक्ने चिजहरू पनि त्यहीँ बेसी पाक्ने र आगो पनि त्यहीँ बेसी बल्ने भएको हुनाले ग्यासको चाहिँ एकदमै त्यो चाहिँ अभाव चाहिँ सबैभन्दा खड्किन्छ पनि होटल व्यवसायलाई। र होटल व्यवसायलाई यो मार पर्नु भनेको भोलि ग्यास अभाव भएर होटलहरू बन्द भयो भने यहाँका स्थानीय अब होटलमा काम गर्ने चाहिँ कर्मचारीदेखि लिएर होटलमा सामान बेच्ने दुधवालादेखि लिएर तरकारी, फलफुल, माछा मासु, किराना यी सबैको चाहिँ व्यवसाय चाहिँ होटल बन्द भयो भने बन्द हुने अवस्था हुन्छ।
युद्धको त्रासले गर्दा सर्वसाधारण र ठूला उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास सञ्चित गर्न थालेपछि अभाव देखिएको हो। इन्धन आपूर्तिमा आएको अनिश्चिततासँगै खाना पकाउने ग्यासको अभाव बढ्दै गएपछि बर्दिवास नगरपालिकाले बजारमा अनुगमन सुरु गरेको छ।
हामीले यसमा बुझिरहेका छौँ, सम्बन्धित विक्रेता केन्द्रलाई हामी छलफल गरिरहेका छौँ, उहाँहरूसँग हामी सोधपुछ गरेका छौँ। ग्यास सर्टेज छैन भनिरहनु भएको छ। हामीले पनि यसो अवलोकन गरेर चाहिँ बुझ्दाखेरि चाहिँ ग्यास सर्टेज छैन, तर घरमा चाहिँ लगेर यो हल्लाले गर्दाखेरि चाहिँ जुन घरमा चाहिँ पहिले एउटा सिलिन्डर चाहिँ स्टक बस्थे पनि अहिले कोहीले चारवटा पाँचवटा राखेको अवस्थाले गर्दाखेरि यो अहिले केही रूपमा चाहिँ स्ट्रगल देखिएको। यसलाई निराकरण गर्नको लागि चाहिँ अब पहिचान गरेर, नाम लेखेर पहिचान गरेर मात्रै ग्यास सिलिन्डर वितरण गर्ने भनेका छौँ। यो चाहिँ अहिले सर्टेज छैन।
बर्दिवास क्षेत्रमा हाल साना ठूला गरी 100 भन्दा बढी होटल सञ्चालनमा रहेका छन्।